परिपूर्ति गर्न सक्छ। र विस्तारको क्रमले र अन्य ठाउँमा पनि सडकको विस्तारको क्रमले गर्दाखेरि हामीले परम्परागत रूपमा राखेका बिट पिकेट जङ्सनमा अब्जर्भेसनको लागि राखेका साना साना प्रहरीका टिमहरू, प्रहरीको सानो सानो संरचनाहरू अहिले नभएको कारणले गर्दाखेरि पनि त्यो रेस्पोन्स टाइम अलिकति बढ्न गएको छ। क्रमिक रूपमा यो रेस्पोन्सको टाइमलाई हामीले 10 मिनटसम्म बनायौँ भनेपछि सबैले सहज रूपमा प्रभावकारी तवरले पुलिसको रेस्पोन्स पाउनुहुन्छ भन्ने छ। हामी त्यही टार्गेटमा काम गरिरहेका छौँ। अर्को चुनौती हामीलाई काम गर्न आजभोलि सबैले अनलाइनबाट सेवा चाहनुहुन्छ, जनअपेक्षा, नागरिकहरूको अपेक्षा त्यही छ। भौतिक रूपमा प्रहरी कार्यालयमा नआइकन अनुसन्धानका सबै प्रोसेसहरू सम्पन्न हुन् र आफूले अनलाइनमा गरेको उजुरीको माग दाबी पुरा होस् भन्ने जुन एउटा अपेक्षा छ, सबैको अपेक्षा यही छ। त्यो अघि नै अनलाइनबाटै सामान किन्न गएको जस्तै, फ्रडमा परे जस्तै यहाँ पनि त्यस्तै अपेक्षा छ, जनअपेक्षा। त्यसको सम्बोधन गर्ने चुनौती पनि हामीसित छ। किनभने हामी जाहेरी दरखास्त कुनै माध्यमबाट आएको जाहेरी दरखास्तलाई, जाहेरी दरखास्त हामीले मौखिक, लिखित र अरू विद्युतीय माध्यमबाट पनि लिन्छौँ, तर त्यसको भेरिफिकेसन चाहिँ भौतिक रूपमा गर्छौँ। यो कानुनी प्रावधान। बयान र घटना विवरणहरू, विभिन्न कुराहरू पुष्टि, पुनर्पुष्टि, आधार र त्यसको तथ्य लिनको लागि भौतिक रूपमा उपस्थित हुनुपर्छ। त्यो बयान पनि व्यक्तिहरूले कोही मानिस फेला पर्यो, कुनै सामान फेला पर्यो, त्यसको भेरिफिकेसन गर्न आइदिनुहोस् भन्दा पनि होइन मलाई भिडियो देखाइदिनुहोस् त, त्यो व्यक्ति हो होइन, होइन त्यो मेरो सामान एकचोटि भिडियो कल गरिदिनुहोस् त, हो होइन भन्नुहुन्छ। यो अपेक्षा यस्तो छ। त्यति मात्र होइन, रिकभरी भएका सरसामानहरू आउनुहोस् लिन भन्दाखेरि मलाई पार्सल गरेर पठाइदिनुहोस् पनि भन्नुहुन्छ। हामीले त्यो गर्न अहिलेसम्म सकेका छैनौँ। तसर्थ फिजिकल उपस्थिति बिना सबै उजुरीको माग दाबी पुगोस् भन्ने जनता अपेक्षा छ। त्यो अपेक्षालाई सम्बोधन गर्न हामीलाई कठिन भइरहेको छ। त्यसको लागि केही समय लाग्छ होला। अर्को समस्या यो साइबर इनेबल्ड क्राइम, प्रविधिजन्य अपराधहरूको बढ्दो अवस्था छ। परम्परागत अपराधहरू न्यून बन्दै गएका छन्। व्यक्तिलाई बाटोमा छेकेर लुट्ने लगभग सकिएको छ। 727 निवेदन लिएका थियौँ, 685को फर्च्योर भएको छ र यो ठाडो निवेदन लैङ्गिक हिंसामा हामीले फर्म्याटभन्दा बाहिरपट्टि उजुरीहरू 312 मध्ये 297 फर्च्योर गरेका छौँ। जम्मा जम्मी 1039 उजुरीमध्ये 928 फर्चोट भएको अवस्था हो र 1039 हाम्रा सेवाग्राहीहरू, पीडितहरू, उजुरीकर्ताहरूमध्ये 920 जना, यसलाई प्रतिशतमा लैजाँदा 70% जस्तो व्यक्तिहरूलाई हामीले साइकोसोसियल काउन्सिलिङ समेत हाम्रा अधिकृतहरू र हाम्रा अधिकृतहरूको अतिरिक्त मनोविमर्शकर्ताहरूबाट काउन्सिलिङ गरेको अवस्था पनि छ। यस्तै गरेर राजधानीमा अर्को देखिएको यो ट्रेन्डिङमा रहेको क्राइम भनेको साइबर क्राइम। करिब यो अवधिमा 1330वटा उजुरीहरू हामीले प्राप्त गरेका छौँ र सबैभन्दा धेरै ठुलो साइबर क्राइम चाहिँ अनलाइन सपिङ फ्रड छ। मान्छेहरू कुनै पनि अवस्थामा आफ्नो घरबाट बाहिर निस्किन नपरोस्, डोरमै चाहिँ सर्भिस चाहिँ आओस् भन्ने प्रवृत्ति हुनुहुन्छ। इभन शनिबारको दिनमा, छुट्टी भएको दिनमा आफ्नो नजिकैको 1 किलोमिटर 500 मिटरसम्म पनि गएर हामीलाई आफ्ना आवश्यकताका सामग्रीहरू किन्ने अहिले जाँगर अथवा फुर्सद अथवा त्यो चलन कम हुँदै गएको छ र सबैभन्दा ठुलो काठमाडौँमा अनलाइन सपिङ फ्रड देखिएको छ। यसको अतिरिक्त यो ओटिपी फ्रडहरू गर्ने दोस्रोमा आएको छ र लास्टमा अहिले नयाँ देखिएको त्यो आइडी बुस्टिङ गर्ने पनि देखा परेको छ। यो सबै चिजलाई एडजस्ट गर्नको लागि हामी कहाँ प्राप्त भएका सबै उजुरीहरूलाई हामीले 100% एड्रेस गर्न सकेको अवस्था छैन। त्यसमा केही कानुनी जटिलता, केही मान्छेले भर्चुअल्ली एक ठाउँमा बसेर अर्को ठाउँमा अपराध गर्ने भएको कारणले गर्दाखेरि यसमा हाम्रो असफलताको अथवा रेस्पोन्सको केही लिमिटेसनहरू भएको कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। यसको अर्थ सबै अनलाइन प्रयोगकर्ताहरू आफू नै सबभन्दा पहिला आफ्नो त्यो प्रयोग गर्नेलाई कसरी सुरक्षित बनाउने, कसरी आफू सिक्योर हुने भन्नेतर्फ सचेत हुन जरुरत छ। किनभने हाम्रा धेरै कुराहरू हिजोआज अनलाइन एउटा बाध्यकारी रूपमा पुगेको छ। यो अनुचित लेनदेन सम्बन्धी कानुनहरू, कानुनी व्यवस्थाहरू राजपत्रमा प्रकाशित भएको थियो। यस्तै हुँदै 2080 सालको माघ महिनाको पत्रले त्यो सबै अनुसन्धान गर्ने जिम्मेवारी प्रहरी कार्यालयहरूलाई दिए पश्चात जिल्ला प्रहरी परिसर काठमाडौँले 2081 साल असारको 6 गतेबाट यो अनुचित लेनदेन सम्बन्धी निवेदनहरू दर्ता गरेर त्यसको अनुसन्धान गर्ने प्रक्रिया आरम्भ गर्यो। यसबिचमा आश्विनदेखि अहिलेसम्म चैत्र महिनासम्म 158वटा अनुचित लेनदेनका उजुरीहरू दर्ता भएका छन्। त्यो 158वटा उजुरीहरूमध्ये जाहेरी दरखास्तको सङ्ख्या 39 छ। हामीले त्यसमध्ये 19वटा चाहिँ मिलापत्रद्वारा फर्च्योर गऱ्यौँ र अब हामीसित 158 मध्ये 19वटा मिलापत्रबाट फर्च्योर भएको छ र जाहेरी दर्ता गरेर इन्भेस्टिगेसनको प्रोसेसमा 39 रहेको छ। 100वटा चाहिँ उजुरीहरू फर्च्योर हुन बाँकी छन्। यो बिचमा 7जना मानिसहरू हामीले पक्राउ गर्ने गरेका छौँ र 5 करोड 66 लाख बराबरको रकम मिलापत्र गरिएको छ र 16 करोड बराबरको, करिब 16 करोड बराबरको त्यो रकम बराबरको चेक पनि फिर्ता गरेको छ। 35 थान चेकहरू पनि हामीले यसबिचमा फिर्ता गराएको छौँ। विभिन्न न्यायिक तथा अर्धन्यायिक निकायहरूले गरेका फैसला कार्यान्वयनलाई हामीले फैसलालाई कार्यान्वयन गरिदिने काम कारबाही अन्तर्गत यो वर्ष पनि काम गऱ्यौँ। यो ग्राफले यहाँहरूलाई देखाउँछ आश्विन जति बेलादेखि त्यो भएको पछाडि हामी आश्विनको कुरा गर्दैछौँ। आश्विनमा 0 छ। ग्राफ क्रमशः कार्तिक, मङ्सिर, पौष, माघ, फागुन, चैत यो हुँदाखेरि त्यो ग्राफ उकालो लागेको देख्नुहुन्छ। वर्ष 3 महिना 7 दिन बराबरको हामीले यो कैद पनि असुल गर्न सफल भएका छौँ। त्यो बिचमा हामीले समन्वय गर्नुपर्ने, अनुसन्धान गर्ने प्रहरी कार्यालयहरूले अभियोजनको लागि समन्वय गर्नुपर्ने र न्याय निरूपणको लागि समन्वय गर्नुपर्ने अदालतसँग भएका धेरै धेरै कागजातहरू क्षतिग्रस्त बन्न पुगेका थिए। हामीले पहिलाभन्दा अझ हाम्रो पनि यहाँ धेरै क्षति भएको थियो। त्यो क्षतिको रिकभर पश्चात अहिले हामीले केस फाइलहरू जुन मिसिलहरू हुन्छन् त्यो मिसिलहरूको डिजिटाइजेसन गर्ने र इन्ट्रानेटमा अपलोड गर्ने, त्यसलाई सिक्योर गरेर राख्ने गरेका छौँ। र अब पहिला हामीले सुनेका थियौँ कतिपय हाम्रै कारागारबाट, हाम्रै हिरासतबाट भागेका अभियुक्तहरू अब कागजात छैन भनेर खुलेआम हिँडेको पनि थियो। अब फेरि पनि भविष्यमा त्यस्तो कहीँ पुनरावृत्ति भएको खण्डमा आपराधिक जुन रेकर्ड हुन्छ, आपराधिक मिसिलहरू हुन्छ, त्यो दीर्घकालसम्म रहने गरेर हामीले त्यसको डिजिटाइजेसन गरेर राखेका छौँ। करिब यो 6 महिनाको अवस्थामा 3272वटा विभिन्न रेकर्डेड यहाँ दर्ता भएका फाइलहरूको हामीले डिजिटाइजेसन गरेका छौँ। यही बिचमा लागु औषधमा, चोरीमा, गुन्डागर्दीमा, अन्य आपराधिक क्रियाकलापहरूमा, अन्य आपराधिक चिजवस्तुहरूको ओसार पसारमा संलग्न हुन सक्ने भएका, उजुर परेका, रेकर्डमा रहेका, आशंका गरिएका, हाम्रो आधिकारिक इन्भेस्टिगेसनको दायरामा रहेका 1097 जनाहरूको हामीले आपराधिक पृष्ठभूमि सहितको प्रोफाइलिङ गरेका छौँ, जसले गर्दाखेरि हामीलाई कुनै पनि यो ठाउँमा बसेको व्यक्तिहरूबाट कसलाई कति जोखिम छ, कसलाई कति खतरा छ, पुनः के अपराधमा संलग्न हुन सक्छ भन्ने एउटा आधार र संस्थागत यो मेमोरी रहिरहेको छ। र पछिल्लो यहाँ मैले यहाँलाई धेरै कुरा भने, पछिल्लो समयमा देखिएको अपराधको प्रवृत्तिमा सबैभन्दा माथि बैंकिङ कसुर छ। यस्तै गरेर सरकारी र लघुवित्त ठगीको केसहरू छ, अनुचित लेनदेनहरू छ, हुन्डी राजस्व छ, यो कन्सल्टेन्सीहरूबाट हुने ठगी, वैदेशिक रोजगारी र त्यो कन्सल्टेन्सी हुने यो अर्को ठगी देखिएको छ। सूचना प्रविधि, सामाजिक सञ्जालबाट सृजित अपराधहरू, त्यो साइबर अपराध, क्रिप्टो करेन्सी, यो अनलाइन जुवा, यस्तोहरूको पनि ट्रेन्ड छ। र त्यो राजनैतिक अथवा अन्य ख्याति प्राप्त जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सामाजिक सञ्जालमा एउटा एजेन्डा जस्तो त्यहाँ थ्रो गर्ने अनि त्यसमा गाली, बेइज्जती, आफ्नो जे मनमा आउँछ अराजकता सृजना गर्ने तवरले कमेन्टहरू गर्ने जुन प्रवृत्ति छ यो पनि देखिएको छ। क्यासिनोको बारेमा यहाँहरू जानकार हुनुहुन्छ, अवैध प्रविधि प्रयोग गरेर यसको एउटा हामीले यहाँ क्र्याकडाउन गरेका थियौँ। चुनावभन्दा केही समय अगाडि काठमाडौँमा नक्कली पैसा छाप्ने एउटा समूहलाई पक्राउ गरेर तराईको सीमाबाट योसित सम्बन्धित अन्य सामग्रीहरू बरामद भएको अवस्था थियो। अभौतिक मुद्रा सम्बन्धमा अहिले केसहरू आइराखेका छ र हामीले गरेको इन्भेस्टिगेसन, सरकारी वकिल कार्यालय गरेको अभियोजनलाई सम्मानित अदालतले निरूपण गरेर केही व्यक्तिहरू पूर्वपक्षको लागि कारागारमा समेत गएका छन्। अर्को श्रृङ्खलाबद्ध चोरीको अवस्था थियो। धेरै ठुलो मात्रामा चोरी भएको, गरगहना, सुन चाँदी चोरी भएपछि काठमाडौँमा सबै पुलिस युनिटहरूलाई हैरानी जस्तो भएको थियो र भन्नेहरूले पनि सधैँ समाचारमा आउँदा चोरी भयो, चोरी भयो, चोरी भयो भनेर भनेको अवस्थामा एकजना प्रतिवादीलाई हामीले पक्राउ गरेका छौँ र त्यो प्रतिवादीबाट धेरै बरामद भएको छ। करिब 100 तोला जस्तो चाँदी, 70 तोला जस्तो सुन, नगदहरू बरामद भएको छ। र अहिले त्यो व्यक्तिको आपराधिक पृष्ठभूमि हेर्दा, क्रिमिनल रेकर्ड हेर्दाखेरि चोरीका धनमालहरू नै, ऊ कुनै पनि पेसामा नभएको, चोरीका धनमालहरू बिक्री वितरण गरेर सम्पत्ति आर्जन गरेको, त्यो कामबाट सम्पत्तिलाई शुद्धिकरण गरेर अन्य सम्पत्तिहरू जोडेको देखिएकोले त्यो चोरी मुद्दासँगै हामीले अहिले सम्पत्ति शुद्धिकरणमा रूपान्तरण गरेर त्यसका प्रतिवादी प्रेम थारूलाई चाहिँ यहाँ इन्भेस्टिगेसनमै रहेको अवस्था छ। यस्तै अर्को देख्दा सामान्य लाग्ने तर हाम्रो काठमाडौँको जनजीवनमा प्रभावित पारेको एउटा अर्को इस्यु थियो। 10-8 जना मानिसहरूले डाका चोरी गर्ने, महिलाहरू, वृद्धहरू, एक्लो ठाउँमा भएका मान्छेहरूलाई हेरेर बाटो छेकेर कानको मुन्द्रादेखि लिएर पकेटमा भएको पैसासम्म सडकबाट लुटपाट गर्ने एउटा समूहलाई हामीले पक्राउ गऱ्यौँ। त्यो कारवाहीबाट उनीहरू 10 जना अहिले यता अदालतमा मुद्दा पेश भएको अवस्था पनि छ। यही बिचमा त्यो आन्दोलनभन्दा पछाडि एउटा ठुलो मुभमेन्ट थियो।
सार्वजनिक सेवा प्रवाह गर्ने कार्यालयहरूमा जाने, त्यहाँका कर्मचारीहरूलाई धम्क्याउने, एउटा आवरणमा व्यक्तिहरूले प्रयोग भएर अर्को काम गरिरहेको सूचना पनि धेरै चल्यो। त्यही सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूलाई मार्ने, चोट पुर्याउने काममा संलग्न भएर एउटा ग्रुपै बनाएको मिडियामा आइसके पछाडि हामीले यसको इन्भेस्टिगेसन गरिरहेका छौँ। यो अहिले स्टिल अनुसन्धानकै क्रममा छ र यसका प्रतिवादी प्रकाश पाठकलाई इन्टरपोलको समन्वयमा हामीले नेपाल ल्याएर इन्भेस्टिगेसन गरिरहेका छौँ। हुन्डी र यो क्रिप्टो, यसको लागि फेरि अर्को एउटा इन्सिडेन्ट भएको थियो। 1 करोड 16 लाखभन्दा बढी नगद पैसासहित, नगद रुपैयाँसहित दुईजना पक्राउ भएको अवस्थामा हामीले त्यो क्रिप्टो करेन्सीमा ठुलो कारोबार भएको अवस्था देखिसके पश्चात सम्पत्ति शुद्धिकरणमा अहिले स्टिल अनुसन्धान गरिरहेका छौँ। यो सबै अहिलेसम्म मैले यहाँ विवेचना गरेका अपराधहरूलाई हेर्दाखेरि 5566 अपराधहरू दिउँसो 12 बजेदेखि बेलुका 6 बजेसम्म करिब 54% अपराधहरू हुँदा रहेछन्। प्रविधि प्रयोग गरेर हुने अपराधहरू, अन्य अपराधहरू दिउँसोमा भएको देखिन्छ। यस्तै गरेर साँझ 6 बजेदेखि राति 12 बजेसम्म 21% अपराधहरू घटित भएका छन्। यो टाइम फ्रेममा यहाँ चोरी, झैझगडा, कुटपिट जन्ने र अरू अपराधहरू यो टाइम फ्रेममा भएको देखिन्छ। हामीले काठमाडौँमा गर्ने अर्को ठुलो काम भनेको हामीले अन्य निकायहरू, अन्य न्यायिक र अर्धन्यायिक निकायहरूले इन्भेस्टिगेसन गरिराखेका थुनुवाहरूको हिरासत व्यवस्थापन पनि गर्छौँ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट पक्राउ परेर आएका, वैदेशिक रोजगार विभागबाट पक्राउ परेर आएका, उहाँहरूको इन्भेस्टिगेसनको दायरामा रहेका। यस्तै गरेर भक्तपुरमा अस्ति नै बाल सुधार गृहमा ठुलो एउटा इन्सिडेन्ट भयो, त्यहाँ रहेका करिब 200 भन्दा बढी व्यक्तिहरू, थुनुवाहरूलाई हामीले सुधार गृहमा रहेका बालकहरूलाई हामीले एक महिनासम्म यहाँ उनीहरूको हिरासतको म्यानेजमेन्ट गर्थ्यौँ। यस्तै अर्को अर्धन्यायिक निकायको वन कार्यालयको पनि थुनुवाहरूको हिरासतको व्यवस्थापन हामीले गर्छौँ। यो बिचमा अघि मैले यहाँलाई भनेको थिएँ, काठमाडौँका विभिन्न कार्यालयहरूमा, विभिन्न सार्वजनिक स्थानहरूमा गैर कानुनी काममा संलग्न रहेका मान्छेहरूलाई हामीले पक्राउ गरेका हो। यसको आँकडा यही प्रकारको छ। सुन्दा सामान्य लाग्छ। बस पार्कमा जाँदाखेरि व्यक्तिले म यो बसमा टिकट काट्न जान्छु भनेर जानु पाउँदैन, बाटोमै अर्कोले म्यानिपुलेट गरेर अर्कोमा लैजान्छ। 6 बजे जान्छु भने मान्छे 8 बजेसम्म अर्को गाडी कुरिराखेका हुन्छ। 2082को जुन आम निर्वाचन थियो, 2082को आम निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि हामीले आफ्नो युनिटहरूको पुनर्स्थापना नभइसकेको अवस्थामा हुँदै गर्दाखेरि त्यति बेलाको गस्ती पट्रोललाई व्यवस्थित गऱ्यौँ। छोटा मध्यम सवारी साधनबाट र ड्रोन पट्रोल गरेर 514 पटक विभिन्न ठाउँमा गस्ती गरिएको छ। निर्वाचन आयोगले प्रकाशित गरेको कुनै पनि कार्यतालिकामा हामीलाई निर्दिष्ट जिम्मेवारीलाई अब्जस नआउने गरेर काम कारवाहीहरू सम्पादन भएका छन्। काठमाडौँमा चुनाव होस् अथवा अन्य कुनै गतिविधि हो, हरेक अपराधको प्रत्यक्ष र परोक्ष कारण भनेको मदिरा सेवन देखिन्छ। जुनसुकै अपराधमा पनि समग्र अपराधको 50% आसपासमा मदिरा र लागु औषध कुनै न कुनै तवरले कारक तत्त्वको रूपमा रहेको छ। यो बिचमा 1,18,277 लिटर अवैध घरेलु मदिराहरू पनि बरामद भयो। 72,000 भन्दा बढी लिटरको कच्चा पदार्थ पनि हामीले बरामद गऱ्यौँ। जुन हाम्रो कानुनी व्यवस्था छ, रीतिरिवाजले कुनै एउटा सर्टेन परिमाणसम्म घरमा उत्पादन गर्न पाउने, सेवन गर्न पाउने भन्ने जुन व्यवस्था छ, त्यसको अतिरिक्त अखाद्य वस्तुहरू मिसाएर गैर कानुनी तवरले उत्पादन, बिक्री वितरण र ओसार पसार गर्ने प्रयोजनमा रहेका 2 लाखभन्दा बढी लिटर मदिराहरू बरामद भएका छन्। र आधिकारिक रूपमा केही समूहहरूले सरकारले तोकेको समयमा हुने जुन आम निर्वाचन थियो, त्यो निर्वाचन विरोधी गतिविधि घोषित रूपमै गरेका थिए केही समूहहरूले, निर्वाचन बहिष्कार गर्ने समूहहरूले र अन्य आपराधिक समूहहरूले समेत। त्यो बिचमा 28 जना व्यक्तिहरूलाई हामीले निर्वाचन विरोधी गतिविधिमा संलग्नहरू उप कानुनी कारवाही गर्यौँ। त्यसमा आगजनी, सार्वजनिक स्थानमा सुरक्षा खलल गर्ने लगायतका शीर्षकहरूमा हामीले इन्भेस्टिगेसन गरेको अवस्था छ। 2082 भाद्र 23 र 24 गतेको घटनाको इन्भेस्टिगेसन पनि यो त्यो बेलाको र अहिलेसम्मको सबैभन्दा त्यो महत्त्वपूर्ण, सबैभन्दा चासोको रूपमा हेरिएको हात हतियार, चोरी, कर्तव्य ज्यान, अभद्र व्यवहार समेतका शीर्षकमा मुद्दा सकाएर 209वटा मुद्दाहरू अभियोजनको लागि जिल्ला सरकारी वकिल कार्यालयमा पेश गरेको अवस्था छ। र एउटा मुद्दा ज्यान सम्बन्धी कसुरको मुद्दा स्टिल अहिले हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ। यो 210वटा मुद्दामा 116 जना व्यक्तिहरू कुटपक्षको लागि कारागार चलान भएको अवस्था हो। धरौटीमा 100 जनाहरू रिहा भएको छ। हाजिर जमानीमा 119 जना व्यक्तिहरूलाई हामीले छोडेका छौँ। मुद्दा नचल्ने निर्णयहरू 3वटा भएको थियो र 350 जना व्यक्तिहरू हामीले जमानीमै दर्ता गरेका। अहिले संक्षेपमा जिल्ला प्रहरी परिसर काठमाडौँमा ज्यान सम्बन्धी कसुरका 42वटा मुद्दाहरू दर्ता भएका छन्। 209वटा मुद्दा पेश भएकोमा 74वटामा मुद्दा नचल्ने निर्णय भएको छ र 42वटा नै ज्यान सम्बन्धी कसुरका मुद्दाहरू स्टिल अनुसन्धानरत छन्। त्यो अनुसन्धान कसरी गरियो भनेर यहाँहरूले बारम्बार जिज्ञासा राख्नुहुन्छ। काठमाडौँमा 23 र 24 गते भाद्रमा 49 जना व्यक्तिहरूको मृत्यु भएको थियो। अहिलेसम्म 7 शवको पहिचान हुन नसकिकन डिएनए को प्रोसेसमा रहेको छ। पहिचान भएका 42वटा शवको जाहेरी दरखास्त प्राप्त हुन आएको छ र 82 साल भाद्र 23 र 24 गतेको घटनामा ज्यान सम्बन्धी कसुरमा 42वटा मुद्दा दर्ता भई अनुसन्धान प्रारम्भ भएको छ। 2082 सालकै भाद्र 23 गतेको घटना सम्बन्धमा विभिन्न मितिमा 9वटा जाहेरीहरू प्राप्त भएका थिए। 42वटा जाहेरी दरखास्तमा दर्ता भयो, अन्य 9वटा जाहेरीहरू प्राप्त भएका थिए। ती 9वटा जाहेरीहरूलाई असोजको 27 गते जिल्ला सरकारी वकिल कार्यालयको निर्णयले तामेलीमा राखिएको थियो र 2082 भाद्र 23-24 गतेको घटनाको जुन जाँचबुझ गर्न गठित आयोग थियो, त्यो आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदनको सिफारिस अनुसार 2082 साल 12 महिना 13 गते चैत्रको 13 गते आयोगको प्रतिवेदनसहित कार्यान्वयनको लागि गृह मन्त्रालयमा पत्र आदेशले हामी कहाँ प्राप्त भएको छ। तामेलीमा रहेका तत्पश्चात तामेलीमा रहेका मध्ये एउटा जाहेरी दरखास्तलाई जिल्ला सरकारी वकिल कार्यालयको निर्णयअनुसार तामेली जगाएर अनुसन्धान सुरुवात गरिएको छ र त्यसैमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेर अनुसन्धान गरिएको छ। मिति 82 साल 12 महिना 23 गते सम्मानित सर्वोच्च अदालतको परमादेश बमोजिम 26 गतेदेखि माथवर व्यक्तिको हाजिर जमानीमा छोडेर अनुसन्धान भइरहेको जानकारी गराउन चाहन्छु। र भाद्र 23 गते र 24 गतेको भएका घटनाहरूको अनुसन्धानमा हामीले लास जाँच मुचुल्का, त्यो शव परीक्षण, त्योसित रिलेटेड सम्पूर्ण कागजातहरूको अध्ययन विवेचना, सीसीटीभी फुटेजहरू सङ्कलन भएका सीसीटीभी फुटेजहरूको विश्लेषण, विवेचना, एनालाइसिस, त्यो घटनाको प्रत्यक्षदर्शी र त्यो घटना देख्ने थाहा पाउने व्यक्तिको कागज समेतका विषयवस्तुहरूलाई लिएर इन्भेस्टिगेसन गरिरहेको कुरा पनि म यहाँ राख्दछु। भिभिआइपी र भिआइपीका निवास छन्, निजी व्यक्तिहरूका निवास छन्, होटल र अलि ठुला व्यापारिक भवनहरू पनि छन्, ब्याङ्क वित्तीय संस्थाहरू छन्। यो भाद्र 23 र 24 गते भएको क्षतिको मुचुल्का गरेर हामीले सम्बन्धित व्यक्तिहरूको आवश्यकता अनुसार उपलब्ध पनि गराएका छौँ। त्यस पछाडि हामीले यो बिचमा गरेको सबैभन्दा अपरिहार्य कार्य भनेको त्यो घटनाको कारणले नागरिक र प्रहरीहरूको बिचमा एउटा सहकार्य जुन थियो आम अवस्थादेखि चलिआएको, त्यसमा ब्रेक भएको जस्तो फिल भएको थियो। कसैलाई कसैप्रति विश्वास नहुने प्रकृतिको अनुभूति हुन्थ्यो समाजमा हिँड्दाखेरि समेत। हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम र हाम्रो प्रहरीको ब्यानरमा नागरिक प्रहरी सहकार्यलाई अभिवृद्धि गर्ने प्रयास गरेका छौँ। लैङ्गिक हिंसाको न्यूनीकरणको लागि हामीले धेरै हाम्रो जुन एसओपी छ, नेपाल पुलिसको एसओपी, त्यो एसओपीलाई पालना गरेर स्थानीय निकायदेखि लिएर प्रहरी, बार, मानव अधिकार सम्बन्धी सङ्घ संस्था, स्थानीय तह महानगरपालिका, अन्य नगरपालिकाहरूको प्रतिनिधित्वमा लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल एक्टिभ गराएको छौँ। मासिक रूपमा यसमा यो विषयसित सम्बन्धित अन्तर्क्रिया, विवेचना, छलफल कार्यक्रमहरू हुन्छन् र हामीले हामीकोमा आइपुगेका लैङ्गिक हिंसा पीडितहरूमध्ये 179 जना व्यक्तिहरूलाई हामीसित सुरक्षित आवास गृह छैन, सरकारी सुरक्षित आवास गृह पनि छैनन्, त्यसको लागि विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर राख्न पठाएका